र विशेष सबैलाई अभिवादन। र विशेष आज हाम्रो दार्जीलिङ युथ फोरमको टोली हाम्रो माननीय राज्यपालसँग भेटवार्ता गऱ्यौँ। र विशेष अब अहिलेसम्म हामीले युगौँदेखि देख्दै आएको, युगौँदेखि सङ्घर्ष गर्दै आएको जुन चाहिँ छुट्टै राज्यको मुद्दा छ, त्यसलाई विशेष रूपमा यथाशीघ्र नै फुलफिल गरिदियोस् भन्ने एउटा माग लिएर हामीले राज्यपाल महोदयलाई एउटा ज्ञापन पत्र बुझाएका छौँ। र यस विषयमा हाम्रो भाइ सुरजले पनि दुई तिनवटा कुरा भन्नुहुन्छ।
र विशेष आज हामीले दार्जीलिङ युथ फोरमको पक्षबाट हाम्रा राज्यपाल महोदयलाई भेटेर हामीले एउटा मेमोरेन्डम ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ है। र त्यो ज्ञापन पत्रमा हामीले पहिलो विषय नै हाम्रो जुन चाहिँ छ हाम्रो छुट्टै राज्यको माग, यो अब 100 वर्षभन्दा अघिदेखिको चलेर आइरहेको छ होइन। यहाँ विभिन्न पोलिटिकल पार्टिजहरूदेखि लिएर अन्य सङ्घ संस्थाहरूदेखि लिएर सबैले नै यसमाथि कार्य गर्दै आइरहेका छन्। सबैले नै आफ्नो आफ्नो ज्ञापन पत्रहरू बुझाउने काम, सरकारलाई भेट्ने काम, यो सबै कुरोहरू हुँदै नै आइरहेको छ। र हामीले पनि त्यही परम्परालाई अगाडि बढाउँदै यो पब्लिकको तर्फबाट, किनभनेदेखि दार्जीलिङ युथ फोरम कुनै एउटा पोलिटिकल पार्टी होइन, यो नन पोलिटिकल अर्गनाइजेसन हो है। र धेरैमा अब यो कुनै कुरा छ कि अब गोर्खाल्यान्ड या त छुट्टै राज्य भन्ने बित्तिकै यो त पोलिटिकल इस्यु हो भन्छ, तर हामीलाई लाग्छ यो पोलिटिकल इस्यु त कुनै एउटा पोलिटिकल पार्टीले उनीहरूले आफ्नो इस्यु बनाएर अगाडि लाँदा यो पोलिटिकल हुँदै गएको हो नि। वास्तवमा त यो त संवैधानिक मुद्दा हो नि त, संवैधानिक मागको कुरो हो हाम्रो होइन, र हाम्रो पब्लिक डिमान्डको कुरो हो।
मुद्दा हो, पब्लिक डिमान्ड हो यो त।
अन्त हामीले त्यो भएर चाहिँ पब्लिकलाई रिप्रेजेन्ट गर्दै नै यो कुरो चाहिँ हाम्रो शीघ्र समाधान हुनुपर्छ। किनभने यति समय भइसकिसक्यो, यो 100 वर्षभन्दा धेरै भइसकिसक्यो, यति साह्रो यो विषयलाई लिएर मात्रै कति डेलिगेसनहरू गइसक्यो, कति कुराहरू भइसक्यो, आन्दोलनहरू भइसक्यो, कतिजना हाम्रा शहीदहरू भइसक्यो, तर यो कुरो पुरा भएको छैन भन्ने कुरोलाई लिएर चाहिँ हामीले अलिकति राज्यपालको ध्यान योतर्फ अझ आकर्षित होस् भनेर हामीले यही प्रकारको एउटा अप्रोच गरेर चाहिँ आज हामीले हाम्रो जुन ज्ञापन पत्र छ त्यो बुझायौँ है। र त्यो सँगसँगै अब केही जुन जेन्युन विषयहरू छ त्यो विषयहरूलाई पनि हामीले सप्लिमेन्ट्री लिस्टमा राखेर आजको ज्ञापन पत्र सबमिट गरेका छौँ हामीले।
के कस्तो आश्वासन पाउनुभयो तपाईँले?
आश्वासन चाहिँ अब राज्यपाल महोदयले हामीलाई सोझै भन्नुभयो कि म तपाईँहरूको जुन चाहिँ मुद्दा छ, तपाईँहरूको जुन विषयहरू छन् है, यो कुरोसँग म एकदमै अवगत छु होइन, म एकदमै सचेत पनि छु र मेरो तर्फबाट जे हुनसक्छ, जे गर्नुपर्छ मैले त्यो म गरेको हुनेछु भनेर उहाँले त्यो मुद्दालाई मैले हाइलाइट पनि गरेँ। तपाईँहरूले राख्नुभएको र तपाईँ जस्तो जोहरूले पनि राख्दैछ, मैले मुद्दालाई हाइलाइट गर्दैछु, कसले कुन विषय लिएर आउँदैछ भनेर उहाँले हाइलाइट पनि गरेर हामीलाई देखाउनु पनि भयो है। र म अब यो विषयमा मेरोबाट गर्ने कुरो चाहिँ गर्छु भनेर भन्नुभएको छ।
सुन्नुहोस् न, यो गत केही दिन पहिलादेखि यो उत्तर बङ्गाल राज्यको कुरा चलिरहेको छ, तर गोर्खाल्यान्डबारे कुनै कुराकानी चलेको छैन।
हजुर,
के लाग्छ यसमा तपाईँलाई?
उत्तर बङ्गाल राज्यलाई लिएर चाहिँ हेर्नुहोस्, अब यो चर्चामा चाहिँ आइरहेको छ, तर कुनै यस्तो अफिसियल कुरो त छैन कि अब सरकारको हिसाबले यो गर्छै गर्छ
तर
काम कुरो पनि भएको छैन।
भन्ने पनि छैन।
होइन, तपाईँले अघि मात्र भन्नुभयो नि गोर्खाल्यान्डको मुद्दा 100 वर्षभन्दा पुरानो हो, तर 100 वर्ष पुरानो मुद्दालाई पछि सारेर उत्तर बङ्गाल राज्यको जो कुरा आइरहेको छ, के लाग्छ यसमा?
अन्त हजुर हजुर हजुर।
फेरि यो बीजेपीको नयाँ साजिस हो या के हो?
होइन, एउटा कुरा यस्तो हुन्छ कि तपाईँको अब उत्तर बङ्गाल राज्यको कुरा होस् चाहे कामतापुरको राज्यको कुरा होस्, एउटा सबैको एउटा संवैधानिक अधिकार छ र माग्न सक्छ। तर यथार्थमा के हो भने गोर्खाल्यान्डको मुद्दा भनेको चाहिँ युगौँ पुरानो हो नि त, जो हालसम्म हामी लागि परेको छौँ। यही मुद्दाको निम्ति, यही अलग राज्यको निम्ति नै हाम्रो थुप्रै थुप्रो शहीदहरू पनि भयो नि त। 86मा होस् चाहे 2017 त्योभन्दा अगाडिको आन्दोलनतिर होस्, थुप्रै हामीले बहुत कुरो गुमाएको छौँ यही आन्दोलनको निम्ति, होइन र? आज कसैले आज के अरे भाजपाको एउटा एमपीले उत्तर बङ्गालको राज्यको डिमान्ड उठाउँदाखेरि हामीले नउठा भन्नु मिल्दैन। उहाँको एउटा संवैधानिक अधिकार हो, उठाउनु पाउँछ। तर यो कुरा स्पष्ट छ, हामी हाम्रो मुद्दा छोड्दैनौँ, किनभने यो हाम्रो संवैधानिक मात्र होइन, कानुनी मुद्दा पनि हो, हाम्रो अधिकार पनि हो। यहाँ बस्ने क्षेत्रमा, यो क्षेत्रमा बस्ने गोर्खा जाति होस् चाहे अन्य समुदाय होस्, हाम्रो यो एउटा संवैधानिक अधिकार हो, एउटा राजनैतिक अधिकार हो, यसलाई चाहिँ हामी छोड्दैनौँ।
अनि त्यसमा अलिकति अर्को कुरो के पनि छ भनेदेखि उत्तर बङ्गाल राज्य यदि त्यो कुरो सरकार बनाउन इच्छुक छ भनेदेखि त्यो बनाउन सक्छ, तर त्यो सँगसँगै या त त्योभन्दा अगाडि नै जति सक्दो गोर्खाहरूको चाहिँ जुन समस्या छ, छुट्टै राज्यको जुन माग छ, त्यो चाहिँ पुरा गरिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड पनि हो, माग हो।
हाम्रो माग हो। हुन्छ, thank you.